साथीहरू सबैलाई नमस्ते छ। आफ्टर लङ टाइम मैले यो ब्लग बनाउँदैछु। हामी चाहिँ आज पुन्टीकोट जानु आँटेको छ सबै फ्यामिलीहरू मिलेर। अनि म चाहिँ रेडी भइसकेँ। अब एकछिनमा मलाई लिनु आउनुहुन्छ कोही, अनि त्यहाँदेखि हामी गाडीमा जान्छ, कोही बाइकमा जान्छ। म तपाईँहरूलाई देखाउँछु कस्तो छ पुन्टीकोट भनेर पोखराको। एकछिनमा भेटौँ ल, बाई बाई। आइरहेको छ आज फेरि। आम्मामा, साइलाबा चाहिँ फेरि म यो बाइकमा लिन आएको अरे। अनि बाइकमा चढेर तल घरसम्म जानु ठुलो। गरम भएर यहाँनिर बाटोमा जाँदैछौँ। पुग्यो हामी चाहिँ अब यो ठुलो घरमा आइपुग्यो। यहाँ पार्टीहरू रेडी भयो कि भएन? केसमा जान्छ? कस्तो देखिरहेको छ मलाई भन्नु पनि गाह्रो छ। फेरि जानु पाउँदैन रहेछ एकजना। यहाँनिर साह्रै गरम भएर नरिवल पानी पिउनु हुँदैछ हो। यहाँनिर सबजना रेडी भइसक्यो। अब केसमा जाने फिक्स भएको छैन। तपाईँ छिटो रेजिस्टर गर्यो त माथि त महँगो हुन्छ होइन, त्यही भएर यहीँनिर वाटरमेलन खाइदिएको। एउटाले फ्यान पनि बोकेछ। माथि हाम्रोमा पनि थियो नि एउटा फ्यान, फ्यान थियो नि हाम्रोमा नि। यहाँ साइलाबा जाने थिएन, अब गाडी खाली भएपछि त जानै पर्यो, के गर्नु पर्यो हजुर। जबस्ती यस्तो होइन, यस्तो पनि हुन्छ कहिले है, जबस्ती तानातानमा जाम जाम भन्ने मान्छे कहिले पाउँदैन नि है गाडीमा। हो त, यस्तो त हो नि। अहिले ऊपर गाडी आइरहेको छ होइन, साइलाबाहरू चाहिँ त्यसमा जानुहुन्छ। हामी चाहिँ अहिले एकछिनमा अर्को गाडीमा आउनु। Okay, bye bye, see you, see you एकछिनमा ल, बाई बाई। बाई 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 भनेको त्यति मात्रै, बाई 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 भनेर भागिहाल्यो। अब मेरो भ्लगमा आउँदैन अरे, लाज लाग्छ अरे उसको केटाहरूले देख्यो भने फेरि यहाँनिर। मै हो। अब हामी चाहिँ यहाँबाट घरबाट निस्किनु आँटेको। ठिकै आउनु भएछ होइन सिमपानीबाट। त्यहाँदेखि हामी चाहिँ यहाँ जाने सल्लाह हुँदैछ यहाँनिर। यहाँनिर हामी यतिजना चाहिँ बाँकी छ, एउटा गाडी गइसक्यो। अब चाहिँ हामी यतिजना चाहिँ उयो गाडीमा जाने हो, ट्याक्सीमा चाहिँ। अब हिँडेको यसमा कति जानु अट्छ कुनि। आयो, गरम भएर केही छैन फेरि यहाँनिर। हेर हाम्रो पार्टीहरू फेरि गरम भएर हुन आँटिसक्यो यहाँनिर। यो मिरर। अब चाहिँ हामी हिँडेको, फुपूहरू चाहिँ अगाडि गइसक्नु भयो एउटा गाडी, हामी चाहिँ सेकेन्ड गाडीमा हो। हेर्नु आम्मामामा, यहाँनिर चाहिँ कोटी होम छ नि त। यहाँनिर कोटी होम 1 मन्थको थियो कि खासमा चाहिँ, अहिले एक्सटेन्ड गरिदिएको छ कि। अनि यहाँनिर जाम हेर्न, मान्छेहरू यति बिना भिड, सबैजना दर्शन गर्नु आउनु भएको होला कि, त्यही भएर यहाँ हेर्नु त मान्छेहरू, पार्किङ पनि ठाउँ छैन यहाँ, त्यस्तो डेन्जर भिड, यस्तो डेन्जर भिड छ यहाँनिर। यहाँनिर लेखिदिइरहेको छ कोटी होम चोक भनेर। यहाँबाट मान्छेहरू हेर्नु त यस्तो डेन्जर भिड। बाटो चाहिँ यस्तो टर्निङ पुरा रहेछ नि त, घुम्ती घुम्ती। त्यहाँदेखि नै माथिबाट आएको गाडी चाहिँ चाल पाउँदैन नि, फेरि हर्न बजाएन भने चाहिँ एक्सिडेन्ट हुन्छ नि। आम्मामा, अस्ति नै बस एक्सिडेन्ट भएको थियो यहाँनिर। पुरा टर्निङ नि। खतरा रहेछ है, खतरा रहेछ है टर्निङ। आम्मामा। बिचरा। म त कहाँ आएको छु र, आएको छुइनँ। यहाँनिर वाइट जस्तो बाटो चाहिँ फेरि यस्तो घुम्ती छ कि गोलो पोलोहरू बाटो। शिवजीको मूर्ति चाहिँ हामी चाहिँ तलबाट बाटोबाट जाँदैछौँ। यो त के हो यस्तो देख्दैछ। टुरिस्टहरू आइरहेको छ कि घुम्ने मान्छेहरू। बजे हेर्न, यहाँ बजे हेर्नु। यहाँनिर चाहिँ त्यो टुरिस्ट प्लेस भएर चाहिँ जाम भइरहेको छ हौ। ब्याक आउँदैछ त्यो गाडी फेरि। मान्छे चाहिँ यति बिहान आइरहेको छ कि आम्मामामा। वाकको काउला जस्तो भइसक्यो गाडी। बाटो पनि त्यस्तै रहेछ, जिगज्याग जिगज्याग। गाडी तान्नु नसकेर ढुङ्गा लगाइरहनु भएको छ कि। जानु पर्यो, यहाँबाट हामी हिँड्दै जानु पर्यो।
फेरि तिनजना चाहिँ भित्र छ, गाडीभित्र। फुपू र बाबा अगाडि अगाडि हिँड्नु हुँदैछ। र मान्छेहरू आइरहेको छ कि टुरिस्टहरू। आमामामा, खै पुसेहरू त तलै छ कि फेरि। खालि चाहिँ यस्तो स्पिड जान्छ नि फेरि मान्छे फेरि। कहाँ गयो फेरि हो यहाँ चाहिँ?
पहले थर कब जाएगा?
ए तल आउनु हुँदैछ हिँडेर, किनभने गाडीले बिचमा रोकेर तान्नु सकेन नि त। आयो, हामी चाहिँ हिँड्दै हो फेरि। आयो, यस्तो साह्रो हिँड्नै पर्छ कि फेरि। सामानहरू हुन्छ नि, शिवजी भगवान्को त्यो के भन्छ अरे यसलाई फुपू?
माला।
माला हो कि, तर के भन्छ त्यो मालालाई? उखुको जुस खानु मन छ भने चाहिँ अहिले ह्याटहरू रहेछ। यहाँनिर गेट छ ठुलो, यत्रो ठुलो गेट। आयो बाबा, यो उनीहरू आउँदैछ दिदीहरू पर। आयो बाबा, देख्छ नि पर लेक साइडको मुनिको। मान्छे चाहिँ यति बिना छ कि आम्मामामा। उहाँ हेर्नु शिवजीको मूर्ति। यहाँबाट शीतल हावा आउँदैछ कि आमामा। पोखराको लेक साइड ताल। देखेको छैन।
त्यो चाहिँ खिच्नु मन लाग्यो।
खिच्नु न बाबा, खिचिदिउँ तपाईँको फोटो बनाइदिएको बस्ने ठाउँ। हाम्रो ग्रुपहरू चाहिँ खिचिदिउँ बाबा फोटो खिचिदिउँ। उसरी खिचिदिन्छ नि। के रहेछ यो चाहिँ? यो चाहिँ दबाई जडीबुटीहरू केसको लागि हो पनि थाहा भएन। ए उहाँ उयो दादा ऊपर पनि बनाएको छ नि सरस्वती भगवान्को मूर्ति। यो नयाँ बनाएको। सरस्वती भगवान्को टिकटकमा ऊ परको चाहिँ सरस्वती भगवान्को मूर्ति छ होइन। खै कोनि त्यहाँदेखि उयो पनि छ, त्यो हातमा यस्तो चढ्छ नि त्यस्तो। हाम्रो चाहिँ यहाँ ग्रुप, हामी चाहिँ यहाँनिर अब उकालो जानु आँटेको। हामी चाहिँ बाबाले यहाँ फोटो खिच्नु हुँदैछ। यहाँ चाहिँ एउटा यस्तो फर्स्टमा चाहिँ यस्तो रहेछ। अन्त छुट्यो नि, कोही अगाडि कोही पछाडि। चाहिँ यो रहेछ ठुलो मूर्ति शिवजीको। बाफ्रे। यहाँबाट चाहिँ अहिले यताबाट आउने होला नि, एक्जिट एन्ट्री। अब यहाँबाट टोइलेटहरू पनि रहेछ तलपट्टि रहेछ। यता आइपुगेर चाहिँ अर्को गेटमा चाहिँ यस्तो शिवजीको यहाँनिर यस्तो। आमा, मान्छे चाहिँ यस्तो बेना छ कि आमामामा। दान पेटी खोइ कहाँ गयो होला फुपूहरू? यस्तो बेला मान्छेहरू छ कि आमामा। साइली आमाहरू चाहिँ हराउनु भयो भन्दा पनि छुट्यो, हामीहरू सँगै आएको। त्यहाँदेखि फुपूहरू चाहिँ यहाँ छ। ए घुम्नुलाई चाहिँ सु खोल्नुपर्ने रहेछ नि त बाबा, जुत्ता खोल्नुपर्छ, जुत्ता खोलेर जानुपर्ने रहेछ। जुत्ता लगाइरहेको छु नि त फेरि, जुत्ता खोलेर जानुपर्ने रहेछ माथि कि। फुपूहरूले चाहिँ चप्ली लगाएर राम्रो काम गरेछ हौ। मैले पनि स्यान्डल लाऊँ भनेको थिएँ कि फेरि लाएन। मान्छेहरू चाहिँ यस्तो बिना छ कि यस्तो बिना, अनकाउन्टेबल, यति बिना मान्छेहरू छ कि आमा, माथि तल, त्यसको तल, अझै तल कति धेरै मान्छे छ। यहाँनिर चाहिँ यस्तो शिवलिङ्गहरू बनाएको छ, कति धेरै छ। नि शिवजी भगवान्ले बजाउनुहुन्छ नि डमरू, त्यो चाहिँ ब्याक साइडमा, शिवजीको ब्याक साइडमा यस्तो गरेर चाहिँ। साइली आमालाई भेटाएन है हामीले, साइली आमालाई भेटाएनौँ। साइली आमा, साइली फुपूहरू चाहिँ कता जानुभयो? यस्तो छ यहाँ मुनि।
नो एन्ट्री रहेछ, नो एन्ट्री रहेछ, नो एन्ट्री। यहाँ फोटो खिचेको शीतल हावा आयो आम्मामा। ल लेक साइड क्या मजाको देख्छ अम्बो ताल। यहाँ त जङ्गल जङ्गल रहेछ नि। यहाँनिर चाहिँ हाम्रो जाम, यहाँ चाहिँ हाम्रो सन्तानको चप्लीहरू यहाँनिर एक ठाउँ राखिरहेको छ, फुपूले हराउँछ भनेर। अब ठाडो ठाडो त्यहाँदेखि अब हामी पुसे भेट्यो त। अनि अब हामी यहाँ उकालो जाने खाली खुट्टा हिँडेर अब हामी गएको। ऊ पर रहेछ फुपूहरू त। त्यहाँनिर यस्तो साइलाबाहरू फुपूहरू त्यहाँ रहेछ। बल्ल बल्ल भेट्यो हामीले फुपूहरू यहाँ पैसा चढाउनु लागि।
निर्माण तथा व्यवस्थापनमा सहयोगी बने। प्रवेश गरिसकेको प्रवेशद्वार अगाडि राखिएका
यता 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 त्यहाँ छ हौ।
यहाँ भिडियो गरिदिनु, म तपाईँलाई भिडियो गरिदिन्छु।
पवित्र निर्माण कार्यमा सफलता।
यहाँ पक्रिनु।
ल गरेको होला नि।
यहाँनिर यस्तो शिवलिङ्गहरू चाहिँ कति धेरै शिवलिङ्ग छ। यो त काउन्ट गरेको छैन हामीले, कति छ कति छ अनगिनत। तलपट्टि पनि छ, यहाँ माथिपट्टि पनि रहेछ नि त। बल्ल शीतल भयो है घाम गएर। यहाँनिर हेर्नु त कति मजाको देखेको। यहाँभित्र चाहिँ अब यस्तो रहेछ, हेऱ्यो भने चाहिँ यस्तो छ होइन। बाबाहरूले चाहिँ च्याएर हेरेको अरे नि, दुईजनाले के छ भित्र भनेर हेर्दैछन्। यहाँनिर हो, यिनीहरूले चाहिँ टिका लगाएछ हो, उनीहरूले चाहिँ टिका लगाएछ, हामीले टिका लाउनु पाएन। खै साइलाबा बल्ल भेट भयो। ऊ पर टुरिस्ट, अर्को टुरिस्ट उहाँ आउँदैछन् फेरि। साइलाबालाई हेर, छाप्नेले त लाउँछ। ऊ पर अर्को टुरिस्ट हाम्रो आउनु हुँदैछ। यस यस सर, सरले यहाँ सुन्नु भएन। सर त ह्यान्डसम देख्दैछ त अनि। गएको त टिन धर्के टिका। बाबा पनि आउँदैछ, पैसा दिनुपर्छ। चेन्ज। बाबाले टिका। एक साथ कहाँ? गनेको? बाबा टिका लाउने। Are you ready भन्नु। अब फुपूलाई भिडियो गरौँ भनेर मान्छे निकाल्नु।
जुत्ता लगाएछ, जुत्ता पुरै त लगायो।
भिडियो गरेको? आज आउँछ गर्नु, आज आयो नि हुन्छ।
यति मात्रै।
फुल पनि नलिएको।
केदारधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी भोले बाबाको दर्शन गर्दै यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्दै अनुरोध गर्नु। समाधान श्रद्धालु भक्तजनहरू, लिङ्गद्वार पछिदेखि दान र सहयोगबाट केदारधाम निर्माण कार्य निरन्तर जारी रहेको हुँदा यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा आवश्यक दान र सहयोग गर्न नछुटाउँ। श्रद्धालु भक्तजन, नेपालकै पहिलो जनसहयोग जनसहभागिताको मुख्य माध्यमबाट
मान्छेहरू कति धेरै छन् हौ यहाँनिर।
भूमिका अधुरा निर्माण कार्य समापनमा सक्नुहुने जानकारी गराउँदछु।
यहाँ फुपूले घरबाट ध्वजा लिएर आउनु भएको रहेछ। अनि सबैले हामीले एक ध्वजा बाँधेको अनि फुल चढाएको। यहाँनिर सबैजनालाई, हाम्रो परिवारलाई सबैलाई रक्षा गर्नु।
निर्माण कार्यमा
यहाँ शिवजी, हाम्रो यहाँ शिवजी भगवान्लाई यही प्रार्थना गर्छौँ हामीले, सबै रक्षा गर्नुहोस्।
महादेवकी दर्शनार्थ
चाहेको इच्छाहरू सबै पुरा होस्। फर्केको बाबा र म चाहिँ यहाँ छौँ। अनि ऊ फुपूहरू दिप्तीहरू चाहिँ यहाँबाट केटी लानु हुँदैछ यहाँनिर। पसिनाले छ्याप्पै भिजिसकेको छ साइलो बाबाको टी सर्ट। यस्तो गरम थियो कि अघि उकालोमा, त्यही भएर अब हामी यहाँनिर अलिकति केही किनेर चाहिँ जाने हो। गाडीमा आएको नि त, वेटिङ धेर भइसक्यो, फेरि वेटिङ चार्ज लाग्छ धेर। हेर्नु हुँदैछ यहाँनिर। यहाँनिर यस्तो शिवलिङ्गहरू पनि छ, शिवजीको यो रुद्राक्ष मालाहरू पनि छ यहाँनिर। तपाईँको के के चाहिन्छ यहाँबाट लाँदा हुन्छ। यहाँ मान्छे चाहिँ छैन।
मान्छे खै?
मान्छे छैन तल। अनि यहाँबाट चाहिँ जुस खाने भए चाहिँ चुङचुङ यहाँनिर सुगर क्यानको जुस। जुस फु फु ए पर त जुस खाँदै रहेछ, ऊ पर बसेर हो। पुसेहरू त जुस खाँदै रहेछ सुगर क्यानको, चिसो पारेर। तपाईँहरू पनि खाने भए आउनु ऊ यहाँ बस्नु लागि भन्नुपर्छ नि, अर्डर गर्नुपर्छ यहाँनिर। यहाँनिर सुगर क्यानको रस निकालेर चाहिँ यहाँ सुगर क्यान जुसको लागि वेटिङमा हुनुहुन्छ। ऊपर चाहिँ पुसेहरूले खाइसक्नुभयो। अनि यहाँनिर चाहिँ वेटिङमा, यहाँनिर यहाँ चाहिँ अँध्यारो भएर लाइट पनि छैन। लाइट चाहिँ मजाको रहेछ कि, लाइटै भएर फ्यान पनि मजाको रहेछ कि। लु हाम्रो सुगर क्यान जुस पनि आयो। अब हामी खानुपर्छ, चिसो भएर जानुपर्छ ओह्रालो ओह्रालो घर। चेस खाऊ आऊ। चेस गर, चेस चेस, यहाँ चेस गर, चेस चेस गरेर खानु। हामी जुस खाएर चाहिँ नि यताबाट चाहिँ ऊ पर जानु आँटेको, जहाँनिर चाहिँ अर्कै मूर्ति पनि रहेछ नि त ऊ पर, के अरे के छ हौ त्यसमा चाहिँ कमलको फुलमा लक्ष्मी भगवान् जस्तो लाग्यो। कहाँ गएको हो चाहिँ फेरि फेरि हिँड्दैछ बेचारै स्लो मोसनमा। हेर्नु त कस्तो देखिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ कि यहाँ पर घाम पनि लागिरहेको छ। अम्बो यस्तो भइरहेको छ। मान्छे चाहिँ फेरि ननस्टप आएको आएकै। हो आउनु छिटो। र चाहिँ अब हामी उता के भन्छ अरे त्यसलाई, ड्रिम सिटी ऊ पर जाँदैछौँ, बाटोमा हिँड्दैछौँ। यहाँ फुबू बाबा साइली, फुबू बाबा साइला बा। यहाँनिर चाहिँ मकै। यहाँनिर हाम्रो यहाँ पानी पर्ला जस्तो अँधेरो भएछ अम्बो। चल्ते रहो। बाटो यस्तो छ, राम्रै रहेछ बाटो, पक्की बाटो रहेछ। त्यही त। यहाँनिर अफर रहेछ कि package, full package 350, half package 250। ए यस्तो लगाएर फोटो खिच्ने, वाउ। अब हामी छिर्नु आँटेकै ड्रिम सिटीमा। ल हिँड हिँड, अगाडि अगाडि जाऊ। खोइ कहाँ गयो? जानु जानु। यहाँनिर हाम्रो खेल अन्त पार्टीहरू चाहिँ पस्नु भयो भित्र।
ड्रिम सिटीबाट डोर ड्रिम सिटीको।
सबै झिलिमिली देख्दो रहेछ त भा।
ल यहाँनिर हामी छौँ।
त्यही झिलिमिली देख्छ त के हो यो?
फोटो खिच, फोटो खिच।
एक एकवटा भिडियो।
भुल भुलैया रहेछ कि कहाँबाट कहाँ जाने भनेर कन्फ्युजन भएछ यहाँनिर। कता हो?
हो कि होइन यो?
होइन हौ, यहाँ हराउँदा रहेछ मान्छेहरू।
अन्त हामी चाहिँ कहाँ जाने त?
यता रहेछ त डोर अन्त।
अनि
सक्यो यति नै।
कहाँबाट?
यो चाहिँ भुल भुलैया हो नि त, भुल भुलैया। उकालो उकालो होला, उकालो उकालो जाऊँ। लाइट बल्ल।
एकछिन हराइयो।
बाटो चाहिँ यहीँ रहेछ कि होइन, हेर्न देखेको अरे एकजनाले फेरि भुल भुलैया हराएर फेरि। अनि किन उताबाट मान्छे नदेखेको फेरि?
शिवले के भन्ने थाहा? कति धेरै फेरि ठाउँ
कस्तो चिसो भयो।
बाटो नपाएर धन्न पसिना आएको।
यस्तो रहेछ हौ।
बदम साँधेको। हेलो, कता जानु लाग्यो?
लु जाउँ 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 जाउँ।
लन्डन? बाफ्रे, सुनकै छ, जान्छ होला।
आमामा, उयसमा खिच्नु क्या मजा लाग्छ मलाई त्यसमा ड्रेस लगाएर।
फलामको बनाएको।
यो ए अँ रहेछ नि, यो फलामको बनाएको रहेछ, फलामको रहेछ यो। पानी पर्ला जस्तो भइरहेको छ। ए उन पर स्विमिङ रहेछ नि, यसको चाहिँ पैसा लाग्छ।
अबुई डर लाग्यो।
यहाँनिर खेल्नु मन छ भने यहाँ आउँदा हुन्छ। यो चाहिँ ठुलो रहेछ यसो तारा, उता सरनकोटको भन्दा यो ठुलो रहेछ।
के गर्छ त्यहाँ?
स्विम खसाल्छ होइन, ठेल्छ अनि झुम्क्यो झुल्ने त्यो रस्सीले
खसाल्छ तल के?
म 3 घन्टा उठ्छ त्यो मन पर्दैन।
तान्छ झुम्ने होला। ल जाऊँ हिँड्न। Mirror walk. ल आऊ पार्टीहरू सबैजना आउनुहोस् बिस्तारै बिस्तारै। यहाँनिर चाहिँ हामी हिँड्दैछौँ। बाटो यस्तो छ। आमामामा, ए चाहिँ प्यारासुट, तपाईँ प्यारासुटमा चढ्नुहुन्छ कि हातमा चढ्नुहुन्छ कि? हँ, तलबाट होला नि बाटो उहाँ।
त्यहाँको देवी छ है, कस्तो राम्रो फोटो खिच्नु मन लाग्ने।
लु प्यारासुटमा बस्नेमा बस, हातमा बस्नेमा बस,
यतैबाट जाने रहेछ।
यहाँ बस्नेमा बस।
उहाँ
कति हो?
प्याकेजमा छ
यहाँनिर यस्तो ड्रेस लगाएर पनि फोटो खिच्दा हुन्छ होइन। त्यहाँदेखि यहाँनिर हामी चाहिँ यहाँ ग्रुप फोटो खिच्ने भनेर चाहिँ यहाँ वेटिङमा छौँ होइन। दिप्ती उहाँ चढ्यो प्यारासुटमा। बाई बाई दिप्ती, अब हङकङ पुग्ने, गेट बन्द गर्नुहोस्, गेट बन्द गर्नुहोस्। यहाँबाट दिप्ती अब हङकङ पुग्छ एकैचोटि। बाई बाई गर्दैछ यहाँ दिप्ती पसिसक्यो यहाँनिर। Bye bye.
Photo चाहिँ त्यहाँबाट खिच्दा राम्रो आउँछ होला है।
आयो हामी चाहिँ गर्नु आउनु भएको अरे यहाँनिर। यहाँबाट कस्तो राम्रो देखेको सबै भ्यू परको।
ल अहिले पानी आउँछ, ल यता आऊ।
पानी आउँछ सर
खै त्यो त खिच्ने मान्छे त त्यहाँ लट्ठै परेर बसेको त।
हुन्छ यहाँनिर। मिरर वकमा छौँ। ल अब चाहिँ हामी फर्केको। पिङ खेल्ने
10 जनाको सादा भन है, भन त, सादा नुन नहालेको।
यहाँनिर खाएर पैसा वसुल, पैसा वसुल गर्नु आँटिसक्यो यहाँनिर हाम्रो पार्टीहरूले।
हाम्रो पार्टीहरू फेरि कहाँ जानुभएको भन्दा चाहिँ छाताको हाउसमा, अम्ब्रेला हाउस। यहाँनिर यस्तो पानी परेको जस्तो भयो त, यहाँनिर साउन्ड त्यस्तै लगाइदिएको क्या। ए साउन्ड सिस्टम त्यस्तै रहेछ, अम्ब्रेलामा पानी आएको जस्तो भएको के।
ऊ पर पानी हिँड्छ नि।
अनि यहाँनिर चाहिँ यस्तो ए
अन्त पुरानो भएछ, कालो भएछ।
यहाँनिर बस्ने नै यस्तो गरेपछि त अनि कमलको फुल त झर्छ होला हौ।
कमलको फुल खेला।
यहाँनिर साइली आमा चढेको कमलको फुल भाँचिन्छ होला हौ। यहाँनिर यस्तो गरिदिनु हुँदो रहेछ। ए यस्तो ठेल्नु हुँदो रहेछ। Bye bye. Photo खिच्यो भने कस्तो राम्रो देख्दो रहेछ हौ यहाँ।
हुन्छ त ल्याएर पेर्ने।
कमलको फुलमा कहाँबाट को आयो? यहाँनिर कस्तो राम्रो आएको है, यतापट्टि साइडमा राम्रो आएको के। फोटो खिच्दै एकचोटि उता देखाइन है।
पर्यो नि साँच्चीमै। अनि काली पूजा
त्यो खाजा गर्दै हामीले त्यो उता देवीकोमा गएर आयो हुन्थ्यो नि त है।
आउनुहुन्छ, मान्छेहरू बसिरहेको छ। के भयो हजुर तपाईँहरू चाहिँ? मान्छेहरू खानु आम्मा पुरा उयो आयो मसला। जाम पानी पऱ्यो बाहिर। कमल फुलमा चढेको
खाँदै खाँदैन।
स्विङ छ कि आम्बो खतरा छ। यो चाहिँ पोखराको सबभन्दा ठुलो होला, किनभने सरनकोटमा पनि सानो खालको छ नि त। यो चाहिँ पोखराको ड्रिम सिटी पुन्टीकोट।
म त पैसा लाग्छ भने के नि, पैसा लाग्छ भने
खानु खानु छिटो, एक्टिङ नगर्नु हो र म चाहिँ लास्ट भयो बाबा। सबले खाएर यहाँ छोडेर जानु आँटिसक्यो फुपूहरू सबै। अब यहाँबाट अब पानी पऱ्यो नि त, छिमछिम पानी छिट्याउँदैछ अलिअलि पानी। त्यहाँदेखि हामी चाहिँ चिसो खाएर हिँडेको। अब टोइलेट जाने, जाऊ जाऊ। उता फुपूहरू चाहिँ बाटो उता छ भनेर उताबाट गएको होइन, बाटो छैन नि त, ऊ यहीँबाट जानुपर्छ। त्यही त भनेको मैले, उतैबाट जानुपर्छ भनेर। लु खोइ कहाँ गयो हाम्रो पार्टी, अरू पार्टीहरू चाहिँ। हामी त कमलको फुलमा खेलेर आएको उबाट,
ए त्यहाँबाट।
त्यहाँबाट हामी गएको। अब चाहिँ पानी पर्दैछ, छिट्याउँदैछ अलिअलि पानी। जाम यता यतै यतै। हामीले चाहिँ यहाँनिर फ्रेम बनाएको थियो, त्यो लगेर जानु, लगेर गएको। धन्यवाद। लु लु छिटो छिटो आउनु आउनु। यहाँनिर चाहिँ अब हामी हिँडेको गएको, उतानिर दुईजना वेटिङमा हुनुहुन्छ, हामीलाई मार्छ होला हौ। अघि यस्तै भयो होला आधी घन्टा नि फु, नजाऊँ अब, आधी घन्टा भइसक्यो, नजा। छु पानी पऱ्यो, मार्छ होला हौ पुसेले, मार्छ होला पुसेले। गयो पुसे त जानुभयो। चप्पल जानु जानु जानु। Bye bye, see you tomorrow. बाटो छ घुमारो। दुईजना छोड्छ भने दुईजना स्पिड कुदेर गएको अरे। पानी पऱ्यो झन् स्पिड, यिनीहरू जाओस् जाओस्, जान्दिनँ अब, होस्। स्पिड पानी परिसक्यो कि कुदेको हेर न दुईजना। सर घुमेर आऊ जाऊ। Bye bye. मार्छ होला अहिले पुसेले। त्यस्तो रहेछ। दुईजना कहाँ पुग्यो? चट्टु रहेछ यिनीहरू त। यिनीहरू त यहाँनिर चाहिँ यस्तो बनाएको रहेछ नि त।
ए कुमार है साँच्ची, मयुरमा को छ भनेको त कुमार रहेछ नि त।
यहाँनिर चाहिँ यस्तो रहेछ।
मोडमा चाहिँ बस्नु भगवान्। यहाँनिर फेरि हो, यो कुन चाहिँ हो?
कुमार के?
यो यता चाहिँ दुर्गा माता जस्तो लाग्यो।
दुर्गा माता।
दुर्गा माता कुमार भन्नुहुँदैछ त्यो चाहिँ फुपूले। रङ भयो भने, मिस्टेक भयो भने चाहिँ यहाँ सम्पर्क गर्नु होला, मलाई के नभन्नु होला। मिस्टेक भयो भने चाहिँ। यहाँबाट हेर कस्तो राम्रो देखेको नि, अम्बो। फोटो खिच्नु लागि हामी चाहिँ गएको, किनभने चाहिँ पानी पऱ्यो नि त अब हामीलाई चाहिँ फेरि मार्छ। सबै गइसक्यो गाडीमा अनि पानी पर्दैछ। हेर्नु न, वेदर पनि कस्तो भएको छ, कालो भयो अहिले त। अघि त यस्तो क्लियर थियो, स्किन क्लियर थियो होइन स्काई, अहिले चाहिँ पानी पर्यो। ल झन् स्पिड पानी पर्यो। अम्बो, फेरि हुँदैछ। हेलो मिसहरू चाहिँ कहाँ घुमाएर चाहिँ हामी आमामामा यहाँनिर वेटिङमा सबैजना गाडीभित्र बसिसकेछ। उता चढेको हामी गाडीमा छिटो। अब चाहिँ हामी गाडीमा
त्यहाँ त 2500 कति होला।
हामी चढ।
आज
ल अब चाहिँ हामी हिँडेको।
पछाडि लाने होला नि होला नि।
कसलाई? ए, शीतल भयो पानी परेर चाहिँ आमा। बाटो फेरि ओह्रालो ओह्रालो छ अब चाहिँ। क्या शीतल भयो। भ्लग एन्ड गर्नै बिर्सेछु। अनि हामी आइपुग्दाखेरि चाहिँ यस्तै 7:30 यस्तै भएको थियो रातिको। अनि बाटोमा जाम पनि थियो नि त, जाममा फस्यो अनि त्यही भएर ढिलो भयो। अनि अहिले चाहिँ म रुममा आइसकेँ, आफ्नो रुममा खानासाना खाएर ड्रेसहरू चेन्ज गरेँ। आज चाहिँ पुरा थाक्यो पनि हो। अनि रमाइलो भयो आजको दिन। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई कमेन्टमा भनिदिनु होला, राम्रो लाग्यो भने। अनि till then, goodbye, see you next vlog, bye bye.